हेलो नमस्ते guys, welcome back to my new video होइन। अब आज मैले के भिडियो लिएर आएको छु, आज शनिबारको दिन छ होइन, बाबाको छुट्टी पनि छ। अब हेर्नु, अनि आज हामीले चाहिँ दाउरा काट्ने प्लान गराएको छौँ होइन। अब हामी कोटा जाँदैछौँ। अब कोटा भन्नाले अब कति बेला नथाहा हुनसक्छ, अब पुराना पुराना गाउँमा बस्ती बस्नेहरूलाई थाहा हुन्छ यस्तो कुरा चाहिँ। कोटा भने चाहिँ खर्यान क्या, आफ्नो खर्यान भन्छ नि। पहिला अब बेसी घर हुन्थ्यो, कोटा घर हुन्थ्यो, दुई दुई ठाउँ घर हुन्थ्यो, माथि तल गर्थे होइन। बेसी जाने हो, अब चाहिँ कोटा निस्किने हो भन्ने कुरा हुन्थ्यो। अब म सिधै कोटा गएर देखाउँछु। दुईजना दाईहरू काम गर्ने दाईहरू चाहिँ गइसक्नु भएको छ होइन। म अहिले देखाउँछु उहाँ कोटा गएर। अब सिधै हामी कोटा गएर भेट्छौँ र बिचमा त्यस्तो केही देखाउनै पर्ने दृश्य अथवा कुरा त्यस्तो रहेछ म देखाउँछु। बाबा मोडर्न कोटा जाने, अब हिँडेर हिँड्न धौन्छ भने स्कुटर ल जान लाउन यस्तो छ ताल, के भन्ने, अब जानै पर्यो होइन, जानु पर्यो। अब डाला साला ल्याउने हो, दाउरा काट्ने। ल अब बाबा रेडी हुनुहुन्छ, म पछाडि बस्छु। ल है त अब गाइस सिधै कोटा गएर भेटौँ, बाई। गाइज हामी अब घरदेखि लगभग कति 5 मिनटको, अब पैदल त नै, अब स्कुटरमा 5 मिनटको यात्रापछि यहाँ आइसकेका छौँ। गाइने चौतारी भन्ने ठाउँदेखि अलिकति यता, गाइने चौतारीदेखि मेन चाहिँ हाम्रो खर्यानमा जाने ठाउँ चाहिँ अलिक त्यो ठाउँ चाहिँ बुझिया रहेछ पुरै। अब मान्छे कम, मान्छेको आवतजात कम भयो, अनि घाँसहरू नकाट्ने गर्ने बाटो सबै बुझिया रहेछ। अनि त्यही भएर अलि हामी यता अर्को बाटोदेखि जाँदैछौँ। अब यहाँ बाबाले स्कुटर रोकिसक्नुभयो। अब यसपछि हामी सिधै यहाँदेखि माथि जान्छौँ कोटा। अब स्कुटर माथि जान्न, यहीँ रोक्छ, यहीँ रोकेर अब पानी ल्याएको छौँ हामीले, पानी खाने भनेर म पानी बोक्छु। बाबा बिस्तारै पछि पछि आउनुहुन्छ। अब म अघि जाँदैछु, गएपछि देखाउँछु। दाउरा चिर्ने प्लान हो आज। अब दाउरा चिर्न पऱ्यो नि, अब भोलि पर्सि फेरि पकाएर खानु पऱ्यो। दाना पकाउँदा भैँसीलाई यताउता गर्दा सकिहाल्छ। अहिले फुर्सदको बेला अहिले बनाएर राखेपछि भोलि बिहान गर्नु सजिलो हुन्छ। त्यही भएर पछाडि फेरि बाबाले अघि नै दाईहरूलाई पठाउनु भएको थियो, जाँदै गर भनेर। दाईहरू आयो कि नै भनेर फोन गर्न आएको छ फेरि। त्यही हो। अब म यहाँको भ्यू देखाउँछु खर्यान। अब हेर्नु कस्तो हुन्छ जङ्गल, हेर्नुहोस् है, हेर्नुहोस् यो यस्तो कालो कालो लाग्दै। यो घाँस चाहिँ साकिनो भन्छ नि, साकिनो। कस्तो खान्छ बाख्राले टक्क लाएर। कताबाट? म यताबाट आएको थिएँ, बाबाले उताबाट जाऊँ भनेर झर्दैछु। ए कोटा। अनि गाइज तपाईँहरूले अघिल्लो भिडियो हेर्नुभयो त, मैले टपरी दुनाको भिडियो गराएको थिएँ, हेर्नुभयो कि नै? हेर्नुभएको जतिले कमेन्टमा यास भनेर लेख्नुहोस् है। र हेर्नु भएको छैन भने यतै माथि यही भिडियोको, अब मैले यो भिडियो अपलोड गर्दाखेरि माथि कतै आएको हुन्छ, हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, मिठो मिठो कमेन्ट गरिदिनुहोस्। अब गाउँघरको भिडियो यस्तै छ। बिहान बिहान हेर्नु, बिहान अहिले कति 7:30 जति भयो होला। बिहान नै उठ्न बेर्न यहाँ यस्तो कोटा अब डाला घाँस दाउरा काट्न आउनु पऱ्यो। आचो बाकल घोच्यो। हेर्नुहोस्, यही हो सालको पात, साल यही हो कि हिजो पात टिपेर कान्छामा वन हतार हतार गरेर लहर जान्नले चारवटा मुठा लगाएर हिजो टपरी दुना खुटिएको भिडियो मैले हालेँ। आज कोटै आएको छु म। हेर्नु बुटैबाट पनि पात टिप्यो, सालको पात, सालको पात, मालुकाको पात हुन्छ, चुरीको पात भन्थेँ नि मैले। अहिले त्यहाँ माथि भेटिन्छ, देखाउँछु है मैले। म जाँदैछु। चुत्रो पाइन्छ, चुत्रो कोकल चुत्रो खानु आहा। यो फेरि अमिनीको डाला भन्छन्, अमिनी। उति मालका पात, मालका पात देखाइदिन्छु है, हेर्नुहोस्। यो मालका पात, मालका पात, यसको बुटो हेर्नुहोस्। ओह बुटामा फले यस्तो मजाले। यसको कस्तो, यसको पनि राम्रो बन्छ, कति ठुलो हुन्छ यसको बौतो दुना कस्तो ठुलो बन्छ। फेरि यो जुठो मान्छन् क्या अलि आज पूजामा जुठो हुन्छ मालका पात भन्छन्। अब त्यो चाहिँ मलाई थाहा भएन फिक्सै अब के जुठो के हो होइन। हेर्नुहोस् मालका पात यही हो, चुरीको पात अहिले माथि गएर है।
माथि गएर देखाउँछु अलि माथि। यहाँ पाइन्न अलि। ल गाइज, उकालो चढ्दा चढ्दै सास फुल्ले जस्तो भइसक्यो। चिउरीको पात भेटिसक्यो हामीसँग। ए हेर्नुहोस्, ए यो चिउरी हेर्नु कस्तो यो दुध छोड्छ क्या यसले, चोप भन्छ नि, चोप अथवा दुध छोड्छ भन्छ नि। चिउरी बुटो यो चिउरीको पात, यो सल्लो भन्छन् यसलाई, सल्लो। हेर त डाला काट्दै चोर लगाइ आउँछन्। अनि यही गाइज हाम्रो खर्यान, पहिला यहाँ बुढो घर थियो, बाजे बोई अब बाबा पनि बस्नु होला, मम्मी बस्नु होला, फुपूहरू बस्नु होला, यादहरू छन् होला पक्कै पनि। अब त्यो बाँकी कुरा छ होइन। पहिला अब घर भत्किँदा भत्के पनि आधा आधा घर थियो। हामी पहिला पहिला सानो सानोमा आउँदा देख्थ्यौँ, अहिले त पुरै भत्किएर भत्याङभुङ्ग भइसक्यो। त्यहाँ देखिने जस्तो त छैन, तर देखिहालेछ भने देखाउँछु। यो चाहिँ साज भन्छन्, साजको रुख हो यो, साज भन्छन् यसलाई। हेर्नुहोस् यहाँ कोटा घर त अमला पनि छ, घर हाम्रो घर, यहाँ पनि अमला छ। कोटा हेर्नु, अमला बन्न अमला फल्छ नि। हेर्नुहोस् देख्न अलिअलि फलेर रहेछ, तर डाला काटेर लगाएर कोही, डाला काटेर लगाएर चाहिँ कसले। आचोबा यहाँ घोच्छ घोच्नु त काँडाले। यस्तै हो वन जङ्गलमा। हेर्नु यो चाहिँ सबै यो खैरो खैरो देख्न नि, यो मेरो पछाडि यो सब कुरो हो। यस्तो दक्सु के दक्सु दक्सु भन्छ नि, यस्तो बिच्च। त्यही हो। यो सुक्या फर्सो ढाल्ने होला नि, यो सुक्याएर पुरै क्यान राख्ने त्यो दाउरा हुन्छ। सुक्या त हुन्छ, सुक्यामा त काट्नु चिर्न सकिन्न। लगायत मैले तपाईँलाई अब त्यहाँ घर भत्किया खासै अब छन् त छैन, पक्कै पनि भत्किएर सबै गइसकेको छ धेरै। अब हामी खासै अब कहिले काहीँ आउने, सानोमा चाहिँ हामी अब आउने बिहानै सोत्तर सोत्तर बटुल्ने, सालका दिन सोत्तर सुकिया पात होइन, भैँसीलाई बिछाउनु हुन्छ नि त, तिनी बटुल्ने, घाँस दाउरा लाने अनि स्कुल जाने गर्थ्यौँ। अब आजकल चाहिँ अब यताउता भइयो, अब बिस्तारै बिस्तारै अब माथि माथि क्लासमा गइयो, भ्याइएन होइन, यताउता अब बिस्तारै बिस्तारै अब मम्मी बाबा पनि भ्याउने हुन्न होइन। अब यताउता नभ्याएपछि खासै आउन्नौँ। धेरै पछि आउँदा यहाँ यस्तो हुन्छ, कतिपय मान्छे आएर चोरेर डाला साला काटिदिएर यत्तिकै बुट्टा होइन काटिदिएर लगिदिया हुन्छन्। अब के गर्ने, माथि तल गर्न सकिन्न सबै। अब हुन त अब पहिलाको मान्छेले भ्याउँथे के गर्थे, घर त पक्कै भत्किया सबै केही छैन। देखिने त अलिअलि त देखाइदिन्छु है म, पर्खिनुहोस् तपाईँहरूलाई, हेर्नुहोस्। ल यो छ नि यता तपाईँको मेरो दाहिने हातपट्टिको यो चाहिँ गोठहरू कि यहाँ चाहिँ गोरु बान्थे अरे मम्मीले भन्नुहुन्थ्यो मलाई। अनि यताको अलिकति त्योसँग गाँसिएको यो चाहिँ घर हो। यहीँ अलिकति नजिक जाऊँ न, के भयो त। अन्त बाघ भालु बस्या हो न, हेर्नुहोस् टक्क लगाएर। ए यो घर अहिले यहाँ के फल्या यो लिपि लिपि जस्तो यो के फल्या छ, यो टुनी हो, ए छापो फल्या, ए छापो। अनि यो भत्कियो, भत्किसक्यो। अहिले म ठ्याक्कै यही घरको डिलमा उभिएको छु। मजा लागेको छ नि त। अनि यस्ता कुरामा मलाई त फेरि आउन यी चुत्रो सुकिसकेको रहेछ, चुत्रो खाएको देखाउँछु भने त चुत्रो सुकिसकेको छ। अनि यहाँ अरू के थियो, मैरो पनि थियो कि पूजा गर्ने मैरो, तुलसी लाउँछ नि, तुलसीको बोट लाउने मैरो थियो। मैरो त ऊ त्यहाँ रहेछ, मैरो देखाउँछु है, पर्खिनुहोस्। ए प्रभु, ए प्रभु, ए प्रभु भन्ने लड्ने मैरो हेर्नुहोस्, मैरो हो कि यो? ए मैरो देखाउँछु है, यो मैरो हो यो। अहिले यस्तो भएको छ, ए ठ्याक्क देखिया नि यो सानो सानो, यो चाहिँ मैरो हो, पुरानो कोठा घरको मैरो हो। अहिले त पुरै यस्तो छ। बाबाले फेरि जुत्ता लाएन, गाडीमा हिँडेको छ भन्नुहुन्छ। अनि दाईहरूले चाहिँ अब सुन्दर दाई, अब बाबाले ऊ देखाएर आइसक्नु सुन्दर दाईलाई, त्यहाँ एउटा सल्लोको दाउरा चिर्ने अरे, सल्लो काटी मैले धाइराको डालो, यो धाइरो भन्छन्, मैले भाँच्या बाख्रा लगिदिनु पऱ्यो नि डाला, मिठो मिठो डाला खोजेर लगिदिएपछि खान्छ बल्ल। ए भगवान्, पुरै बुझेर खर्यान यस्तो भएको। यी सब चुत्रै चुत्रा, चुत्रो चुत्राको बुटो, चुत्रो खाने चुत्रो अलिअलि नभए कालो भएको मिठो हुन्छ, गुलियो। बिहान बिहान त खाने उल्टी आउँछ। चुत्रै चुत्रो आएछ त यहाँ त। पहिला पहिला बाजेले यस्ता काँडा साँडा सब फाँडेर आगो लाउनुहुन्थ्यो रे, कोहीले गर्दैनन् त्यस्तो अहिले, सब अल्छी भए। यो चाहिँ आँपको बुट्टे हेर्नु, डल्ले आँप हो कि, सानो सानो फल्छ, मिठै हुन्छ, अमिलो त अमिलो छ अलिअलि, तर मिठो छ। यस्तो टङ्गिन्थ्यो हामी पहिला यहाँ, पिङ खेल्थ्यौँ, म बुट्टा चढ्थेँ। हामी पहिला यहाँकोट ग्वाल आउँथ्यौँ, गोरु ल्याएर बाख्रा ल्याएर आउँथ्यौँ, दिउँसो बस्यो, बिदा हुँदा दिन कि शनिबार शनिबार आउने, अथवा केही बिदा परेको छ भने आउने, गोरु चलाउने चराउने बाख्रा चराउने, मस्त यहाँ हावा लाग्थ्यो, बस्यो, बुट्टामा चढ्यो। अब धेरै पछि आएपछि बुट्टा चढ्नै पर्ने हुन्छ होइन, बुट्टा चढ्न पऱ्यो नि त अब। ए प्रभु, भिडियो देखाउने चक्करमा लाग्यो ठाँस। बाबाले भनिरहनु फेरि उता भए मान्छे बजारसम्म रुखसुख हुन्थ्यो, मलजल गरेपछि हुन्थ्यो अरे, अब मान्छे बस्नु छोडेपछि हुन्न अरे। त्यही हो गाइज, जे चिजले स्याहार सुसार होइन सम्हार पायो भने चाहिँ छ्या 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 छ्या, म त फोहोरी राम्रो हो होइन। अब स्याहार सुसार पाएन गरेन भने त कहाँ हुन्छ त, मान्छे पनि त्यही हो नि, मान्छेलाई पोषण डाइट खानु पायो भने गममा मोटाउने हो गर्ने हो होइन। म त्यहाँ पुगेर टङ्गिन्छु एकछिन भने सर यहाँबाट थोरै भ्यू देखाउँछु पनि, भ्यू देखाउँछु है तपाईँहरूलाई, हेर्नुहोस् सर। ओ पारी बेगमबली फुल फले देखायो कि नै तपाईँहरूलाई। आँपको आँगन धेरै छ क्या हो, तल सल्लो छ, हेर्नुहोस् यस्तो छ। गर्थ्यौँ यस्तो गर्थ्यौँ हामी, खेल्यो बस्यो बुट्टामा मस्त। भिडियो देखाउने चक्करमा फेरि गुल्टेलामा म त गर्थेँ।